घडीको सुई उल्टो घुम्न थालेपछि र कमजोर हुँदै गएपछि आफ्नैले पनि छाड्छन् भन्ने भनाई यतिखेर उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको हकमा ठ्याक्कै मेल खाएको छ। चुनावको मुखैमा एकपछि अर्को गर्दै आफ्नै नेताहरूले उनलाई धमाधम झड्का दिन थालेका छन्। पहिचानवादी नेता डकेन्द्र थेगिमसहित तीनजना नेताले एकैपटक उज्यालो नेपाल पार्टी छाडेर कुलमानलाई तेस्रो झड्का दिएका छन्। उज्यालो नेपाल पार्टीमा केन्द्रीय सदस्य रहेका थेगिम, अर्का केन्द्रीय सदस्य ज्ञानबहादुर गुरुङ र नेता अमर इजमले विज्ञप्ति जारी गरी पार्टी छाडेको घोषणा गरेका छन्। बुधबार उनीहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरी पार्टीभित्र आन्तरिक लोकतन्त्रको कमजोरी, विधि प्रक्रियाको अस्पष्टता तथा पहिचान सम्बन्धी एजेन्डाहरूमा स्पष्ट र लिखित धारणा प्रस्तुत हुन नसकेको बताएका छन्। समानुपातिक बन्द सूचीको उम्मेद्वार डकेन्द्र सिंह थेगिम सहितले विज्ञप्ति मार्फत उज्यालो नेपाल पार्टीको साधारण सदस्य समेत नरहने गरी स्वतन्त्र रूपमा अगाडि बढ्ने निर्णय लिएको घोषणा गरेका छन्। थेगिम सहितका नेताहरूले आगामी कार्यक्रम पनि घोषणा गरेका छन्। उनीहरूले एकता पूर्वको संयुक्त पहिचानवादी मोर्चालाई पुनः विस्तार गर्दै बृहत पहिचानवादी आन्दोलनका लागि सशक्त संरचना निर्माण गर्ने बताएका छन्। उनीहरूले एजेन्डा नबोक्ने दल र उम्मेद्वारहरू विरुद्ध नो एजेन्डा नो भोट अभियान सञ्चालन गर्ने पनि घोषणा गरेका छन्। डकेन्द्र सिंह थेगिम सहित तीनजना नेताले एकैपटक पार्टी छाडेसँगै कुलमानलाई चुनावको मुखमा तेस्रो झड्का लागेको छ। रासोपासँग एकता गरेर समानुपातिक सूची बुझाउनबाट वञ्चित भएका कुलमानलाई पहिलो झड्का त्यही लागेको थियो। समानुपातिक प्रणाली मार्फत राष्ट्रिय दल बन्न सक्ने र केही सिट जित्न सक्ने सम्भावना त्यही तुइएको थियो। रासोपासँगको एकता 12 दिनमै भङ्ग गरेका कुलमानको साथ त्यति बेलै दर्जन बढी नेताहरूले छाडेका थिए। रिमा विश्वकर्मा लगायत धेरै नेताहरू रासोपा पुगिसकेपछि फर्किन मानेनन्। विवेकशीलको पृष्ठभूमि भएका नेताहरू समेत रासोपा गएपछि फर्किएनन्। कुलमानलाई दोस्रो झड्का त्यही लागेको थियो। पूर्वका पहिचानवादी नेताहरूको नेतृत्व गर्ने नेताहरूले नै पार्टी छाडेपछि कुलमानलाई चुनावको मुखमा तेस्रो झड्का लागेको हो। केही नेताहरूले धमाधम साथ छाड्दै जाँदा उम्मेद्वार बनेका केही नेताहरूले भने आफ्नो चुनावी अभियान सुरु गरेका छन्। उनीहरूले आफ्नो उम्मेदवारीका विषयमा पत्रकार सम्मेलन नै गर्दै प्रष्टीकरण दिन थालेका छन्।
उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा जोजोलपा नमस्कार। म राजाराम तण्डुकार, ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट उज्यालो नेपाल पार्टीको चिम चुनाव चिन्ह लिएर उम्मेदवारी दिएको छु। आशा छ यहाँहरूले साथ सहयोग दिनुहुनेछ र यहाँहरूले ललितपुर क्षेत्र नम्बर 2 मात्रै होइन, नेपालभरि नै राम्रा उम्मेदवारलाई समर्थन गरेर अथवा समर्थन भन्दा पनि राम्रा उम्मेदवारहरूलाई जनतामा चिनाएर जिताउनु पर्ने होइन, कुनै पूर्वाग्रह नराखिकन होइन, तपाईँहरूले सबै उम्मेदवारहरूलाई साथ सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। र म खास यो तपाईँहरू भेट्छु हुन्छ भन्ने पनि आज थाहा थिएन, कोइन्सिडेन्टली यहाँ भेट भयो, त्यत्रोजना धेरैजना हुनुहुँदो रहेछ। हजुरहरूको कुनै जिज्ञासा छ भने राख्नुहोस्, म उत्तर दिने कोसिस गर्छु।
तपाईँ ललितपुर क्षेत्र नम्बर 2 बाट उठ्नु भएको छ।
हजुर हजुर
पछिल्लो समय यहाँको नामभन्दा बढी चाहिँ जगदीश खरेलको नाम सुनिन्छ ललितपुर क्षेत्र नम्बर 2 मा, जो भर्खरै राजीनामा दिएर, आफ्नो मन्त्री पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको छ।
हजुर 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 हजुर।
के छ उहाँसँगको टक्करलाई कसरी लिनु भएको छ अहिलेको अवस्थामा?
अब यस्तो छ, हजुरको इन्ट्रोडक्सन ठिकै छ।
म सुमन सिंह, पेन पार्टी मिडियाबाट।
हजुर सुमनजी, अब के छ भने तपाईँले उहाँको नाम धेरै सुन्नु भएको रहेछ, तर यहाँ कतिपय मित्रहरू हुनुहुन्छ, उहाँहरूले मेरो धेरै नाम सुन्नु भएको छ र मैले चलाएका आन्दोलन अभियानमा मैले फोन गरेको विदिन 15 मिनट टु 30 मिनट्स आइदिनु भएको छ उहाँहरू है, दौडेर आउनुहुन्छ। कहीँ आन्दोलन यो पर्यो, यहाँ यो सडकमा यो भयो, यो खोला मापदण्ड यो भयो होइन, स्मार्ट टेलिकमको यो पर्यो, यहाँ एनटिए आइदिनु पर्यो भनेपछि दौडेर आधा घन्टा आधा घन्टामा आइदियाहरू होइन, दौडेर आएको धेरै पत्रकारहरू हुन्छ, उहाँहरूले धेरै सुन्नुभएको छ।
होइन, हजुरको अभियानको बारेमा हामी पनि जानकार छौँ।
ए हजुर पनि हुनुहुन्छ, ठिक छ। अब हेभी वेटको सवालमा होइन, I don't know उहाँ कति किलोको हुनुहुन्छ मलाई थाहा छैन होइन, म चाहिँ अहिले 74 किलो छु है, अब उहाँ कति किलो हो थाहा छैन। अब तपाईँले निर्वाचनको हिसाबले होइन, जितको हिसाबले हेभी लाइट भन्नुभएको भएदेखि राजाराम तण्डुकार भनेको त्यहाँको जनताले उठ्न पर्यो भनेर उठेको व्यक्ति है। राजाराम तण्डुकार भनेको त्यहाँको भोटर्सले उठ्न पर्यो, तपाईँ जतिको मान्छे उठ्न पर्छ भनेर उठेको व्यक्ति होइन। अब तपाईँ पत्रकारकै लाइनमा पत्रकार जिउनै पर्नु भएको भएर तपाईँलाई हेभी वेट लागेको भए अब मेरो भन्नु केही छैन, त्यो हो कि होइन पनि मलाई थाहा छैन होइन। तर जनतालाई चाहिँ त के त भन्दाखेरि राजाराम तण्डुकारलाई भोट दिन्छ। राजाराम तण्डुकारलाई जनताले अनुरोध गरेको भएरै उठेको हो, बुझ्नु भएन? यसमा तपाईँ क्लियर हुनुहोस्, ढुक्क हुनुहोस्। चुनावी हिसाबले हेभीवेट मै हो ललितपुर क्षेत्र नम्बर 2 मा। अब वेटको हिसाबले I don't know about it है।
जसरी
त्यहाँको नागरिक पङ्क्तिको भावना अथवा बुझ्नलाई तपाईँसँग के एजेन्डाहरू छन् त्यस्ता?
होइन, नागरिक पङ्क्तिसँग त म त डेली टु डेली त्यहाँ गइरहेको छु त। त्यहाँ तपाईँको चाहिने सम्पदा स्थलहरूमा कुनै अतिक्रमण भयो दौडिने हो, केही पर्यो दौडिने हो, डे टु डे नै भइरहेछ होइन। र मान्छेले मलाई हिजो अस्ति पनि चुनावको तयारी के छ भन्थ्यो। चुनावको तयारी भनेको जाँचमा मात्रै पढ्ने स्टुडेन्ट होइन भने म जाँचको तयारी के छ भनेर जाँच आउँदाखेरि सोध्ने भनेको जाँचमा पढ्ने स्टुडेन्टलाई जो जहिले पनि पढ्छ, any time ready for exam होइन। त्यो चुनाव भनेर मलाई त्यस्तो प्रेसर त्यो यो चाहिँ छैन। त्यहाँको सबै चिजहरूसँग अब जन्मेको, हुर्केको, खेलेको, हिँडेकै ठाउँ हो होइन, कुनै नौलो कुरो भएन। अब अरू उम्मेदवारको सवालमा अब उहाँहरूलाई नै थाहा होला होइन।
एजेन्डा तपाईँ के छ?
एजेन्डा त के त भन्दाखेरि हेर्नुहोस्, सामाजिक न्याय सबैभन्दा ठुलो कुरा। र जनताले यहाँ के छ भन्दा मान्छेले के भन्छ, जनताको आशा अपेक्षा धेरै छ, यो होइन। मैले बुझेको यो ललितपुर क्षेत्र नम्बर 2 को मात्रै जनताको होइन, यो काठमाडौँ, ललितपुर, भक्तपुर यो तिनटै जिल्ला म बढी गरेर यो नेपाल मण्डल काठमाडौँ, ललितपुर, भक्तपुरको इस्यु एजेन्डामा हिँड्छु। र तिनटै जिल्लाका जनताको एउटै मनसाय के छ भने हामीले जे काम गर्दैछौँ शान्तिपूर्वक गर्नु पर्यो, सुखीपूर्वक गर्नु पर्यो, कुनै नेताको चाकडी नगरिकन हामीले आफ्नो काम गरेर रोजीरोटी गरेर खान पाउनु पर्यो, हाम्रो शान्तिपूर्ण जिन्दगी जिउनु पर्यो, हाम्रो जात्रा पर्वहरू चलिराख्नु पर्यो, हाम्रो धार्मिक स्थलहरू, हाम्रा सांस्कृतिक स्थलहरू होइन, हाम्रो चाहिने जुन एउटा भावना समेटिएका ठाउँहरू अतिक्रमणमा पर्न भएन होइन। यही हो उहाँहरूको त के भन्दाखेरि धेरै त्यस्तो एक्सपेक्टेसन, ए हामीलाई घर घरमा हेलिप्याड चाहियो पनि छैन होइन, तपाईँको के त भन्दा 10 लेनको बाटो त्यो पनि छैन, यस्तो एक्सपेक्टेसन छैन यहाँका जनताको। त भनेको हाम्रो होइन परापूर्वकालदेखि चल्दै आएको जात्रा पर्व धर्म संस्कृति अतिक्रमणमा पर्न भएन, भाषा अतिक्रमणमा पर्न भएन र हामीले गरेर आएको कामहरू गर्न पाउनु पर्यो। व्यापार बिजनेस गर्ने व्यापारीहरूलाई पनि दुःख दिन भएन, कुनै पनि काममा नीतिगत रूपमा पनि दुःख दिइरहेछ होइन। व्यापार गर्ने यहाँका व्यापारीको पनि यो काठमाडौँ, ललितपुर, भक्तपुरमा मैले फेरि व्यापारी ठुल्ठुला व्यापारीको पनि भेटघाट भएको छ। यसरी जाने क्रममा कहीँ चिया खान जाने क्रममा कुनै कार्यक्रममा भेटघाट छ। उहाँहरूको के छ भन्दा नेपालमा अरू केही चाहिँदैन, सरकारले धेरै गरिदिनु पर्ने, सरकारले घर घरमा चामल लगिदिनु पर्ने छैन, चामल उहाँहरू आफै किनेर खान सक्नुहुन्छ, गर्छु। तर के भन्दा हामीलाई त्यो वातावरण चाहिँ नबिगारिदिनुहोस्, वातावरण नबिग्रियोस् भन्ने चाहिँ चाहना छ है। साथीहरूको अरू कसैको केही छ जिज्ञासा?
पुरानो पार्टीहरूले त मासु भात खुवाएर जनतालाई भोट हाल्न लाउँछु भन्नुहुन्थ्यो होइन, तपाईँले चाहिँ मासु भात खुवाउनुहुन्छ कि हुन्न जनताको लागि?
अब यस्तो छ, मैले तपाईँहरूलाई त बोलाएर आएको होइन, तपाईँहरू स्वतः स्फूर्त आउनु भएको छ होइन। अब मासु भातको सवालमा हेर्नुहोस्, म तपाईँहरूलाई एउटा रिक्वेस्ट के गरेँ भने सुबह का भुलाया शाम को लोटे तो उसे भुलाया नहीं कहते भन्छ होइन, अन्त भला तो सब कुछ भला भन्छ नि होइन। अनि के त भन्दाखेरि फेरि हिन्दी बोल्दाखेरि तपाईँहरूले अरू भन्ला हाम्रो तराई मधेसको यो सम्पर्क भाषा पनि हो है, त्यसैले सम्पर्क भाषा जस्तो अहिले तपाईँ र हामी यो कुरा गरिरहेको छौँ, यो नेपाली भाषा यो सम्पर्क, म नेवारी बोल्छु होइन, त्यो मेरो मातृभाषा है। त्यसरी के त भन्दाखेरि अब अहिले कार्यकर्ताहरूलाई चाहिँ गाली नगरिदिनुहोस्, किन भन्दा यो पल्टको चुनावमा सबै कार्यकर्ता सुध्रिन्छु भनेर मलाई भनेको छ। मैले काङ्ग्रेसको कार्यकर्ताहरू भेटेँ, मैले एमालेको कार्यकर्ताहरू भेटेँ, मैले माओवादीको कार्यकर्ताहरू भेटेँ होइन। निर्वाचन क्षेत्र नम्बर 2 को मात्र कुरा गरेँ होइन, अन्त पनि 2 मा त पुरै के भनेको छ भने दाइ यसपालि त तपाईँलाई समर्थन गर्ने हो, हामी तपाईँलाई सपोर्ट गर्ने हो भनेपछि के त भन्दा मान्छेबाट भुल हुन्छ, गल्ती हुन्छ, बुझ्नु भएन। भुल गल्तीलाई सुधार्न हामीले विभिन्न कामहरू गर्न सक्छौँ। सुधार केन्द्रहरू छ हाम्रो होइन, जेल भन्छ, थुन्ने भन्छ, होइन, वास्तवमा त्यो सुधार गर्नलाई राखेको सुधार गृह हो। त्यस्तै ती साथीहरू जुन तपाईँले मासु भात भन्नुभयो, ती साथीहरूले प्रतिबद्धता जनाइसकेका छ मलाई के भनेको छ भने यसपालि दाइलाई हो यो भने सुध्रिसकेको छ। अब यसरी जहिले पनि त्यही कुरामा टर्चर दिने, त्यही कुरामा नगरौँ। उहाँहरू पनि नेपाली दाजुभाइ हो, सबैजना मिलेर समानता र सह अस्तित्वमा विश्वास गरेर उहाँहरू सबै मिलेर देश बनाउनु पऱ्यो कि। अब हामीले मासु भाते भनेर गाली गरे गरे गर्ने, अर्कोलाई अर्को भनेर गाली गरे गरे गर्ने, जहिले पनि झुन्ड गुन्ड होइन। यो पार्टीभन्दा पनि माथि देश छ है, जनता छ है, राष्ट्र छ है, राष्ट्रियता छ है भनेर जाउँ। र के त भन्दा मासु भाते भनेर पार्टीको कार्यकर्तालाई गाली नगर्नुहोस्। उहाँहरूले यसपालि मलाई नै भोट राख्छु भनेको छ। अब मलाई नै भोट राख्ने, मैले मासु भात त खुवाएको छैन भनेपछि अब यो कुराहरू चाहिँ नगरिदिन मैले हजुरहरूलाई पनि एकदमै हात जोडेर विनम्र अनुरोध गरेँ। अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले चाहिँ विनम्र अनुरोध गरेँ। सबैजना सुध्रिनु भएको छ, सुध्रिसकेको छ, देखिसकेको छ क्या।
त्यसैले है अरू केही जिज्ञासा?
तपाईँले पार्टीभन्दा माथि देश छ भन्नुभयो, अनि त्यो तपाईँ भागभन्डाको लागि त राष्ट्रसभाबाट तपाईँ भागभन्डा राष्ट्रसभाले तपाईँलाई भागभन्डामा तपाईँलाई कम दिएर तपाईँ त्यहाँबाट अलग हुनु भएन, त्यो सम्झौता तोड्नु भएन
तपाईँले यो समाचारमा पढ्नु भएको कि कसैले भने?
समाचारमा।
समाचारमा पढ्नु भयो। समाचारमा आएको सबै कुराहरू आजभोलि अलिक जेन्युन छैन। व्यक्ति मान्छेहरूले त्यसैले आजभोलि समाचार आउने बित्तिकै विश्वास गर्न कम भएको छ। किन विश्वसनीयता सञ्चार माध्यममा विश्वसनीयता घट्दो छ, साख घट्दो छ। त्यसलाई हामीले अलिकति स्टेबलमा लानु पनि पर्ने जिम्मेवारी तपाईँको पनि छ, मेरो पनि छ, पत्रकार मित्रहरूको पनि छ है। सही सूचना सम्प्रेषण गर्नुपर्छ। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदै गर्दाखेरि, उहाँ जाँदै गर्दाखेरि अलरेडी त्यहाँ प्रधानमन्त्री को हुने भन्ने फिक्स भइसकेको थियो। हजुरहरूलाई थाहा छ कि छैन? मैले फेरि पनि रिपिट गरेँ होइन। प्रधानमन्त्री को हुने भन्ने रिपिट भइसकेको अवस्था थियो। पार्टी सभापति को हुने भन्ने अलरेडी फिक्स भइसकेपछि जानुभएको हो नि त। र पार्टीमा राजनीतिमा नेपालको अहिलेको संविधान अनुसार राष्ट्रपति भनेको अलग्गै भयो। राष्ट्रपतिपछि त कार्यकारी अधिकार त प्रधानमन्त्रीलाई हो होइन। प्रधानमन्त्री र पार्टी सभापति भन्दा ठुलो पार्टी र यो पोलिटिक्स राजनीतिमा कुन पद हुन्छ ल भन्नुहोस् त। त्यो दुईटै पद फिक्स भइसकेको अवस्थामा कुलमान घिसिङ त्यहाँ गएको त जनचाहना, एउटा जनता अझ युवाहरू जुन जेनजी आन्दोलनको मर्म र भावनालाई उहाँले कदर गर्नुभएको है। जेनजी आन्दोलनको मर्म र भावनालाई कदर गरेर हामीले राष्ट्रिय परिवर्तन पार्टीका जेनजी भाइ बहिनीहरूको बाँसुरी चुनाव चिन्हमा चाहिँ हामीले समानुपातिक भोट माग्दैछौँ। म राजाराम तण्डुकारले प्रत्यक्षमा चिममा भोट माग्ने हो अनि समानुपातिकमा बाँसुरी, किन भन्दाखेरि जेनजीको साथ हामी उज्यालो नेपाल पार्टी र जेनजी एउटै भएर जान लागेको। जेनजीको मर्म र भावना त्यत्रो चाहिँ नि हाम्रो हजारौँ घाइते भएको छ होइन, झन्डै 100 नै भनौँ सङ्ख्यामा चाहिँ नि मृत्यु भएको छ। हामीले देखेको गोली लागेको पो त्यति छ त। त्यसको कारणले त्यसको ट्रमाले कति चाहिँ नि दुःख भएर कतिजना बित्यो, हामीले त्यो डाटा त लिन सकेका छैन, न सरकारले ल्याएको छ, न तपाईँ पत्रकार मित्रहरूले लिनु भएको छ, न म जस्तो सामाजिक अभियन्ताले नै त्यो भूमिका निर्वाह गर्न सकेको छु छैन। भनेपछि त्यो त्यत्रो ठुलो योगदानबाट आएको, त्यत्रो ठुलो बलिदानबाट आएको यो परिवर्तन अहिलेको चुनावमा होइन जेनजीहरूको जनताको, जेनजीको मात्र होइन फेरि सबै जेनेरेसनकै छ। इभन तपाईँले हेर्न जानु 70-75 वर्षका हजुरबुवा हजुरआमाको पनि चाहना के थियो भने कुलमान घिसिङ पनि यही तिनीहरूसँगै मिल्दै हुने भन्ने थियो, तपाईँहरूलाई पनि थाहा छ। त्यसैले उहाँ मिलेर सबै छोडेरै जानुभएको, सबै त्याग गरेरै जानुभएको। पदको लोभ भनेर भन्नै मिल्दैन। त्यहाँ उहाँ जाँदाखेरि नै पार्टी सभापति अलग्गै व्यक्ति भइसकेको थियो, प्रधानमन्त्रीको उम्मेदवार अलग्गै व्यक्ति भइसकेको थियो। त्यो दुईजना व्यक्ति भइसकेपछि उहाँ त तेस्रोमा जानुभएको हो।
के चाहिँ कुरा मिलेन?
उहाँले त्यो दुईटा पद त मागेकै छैन, अनि कसरी पद लोभी भन्ने भन्नुहोस् त? मलाई सभापति नै चाहियो भन्ने मान्छे पद लोभी हुन्छ कि मलाई प्रधानमन्त्री नै चाहियो भन्ने मान्छे पद लोभी हुन्छ कि म प्रधानमन्त्री र सभापति बाहेकको पदमा पनि बस्न तयार छु भन्ने मान्छे चाहिँ पद लोभी हुन्छ? ल हजुरहरूले मलाई जवाफ दिनुहोस् त, होइन?
यहाँको भनाइअनुसार राष्ट्रसभाले तपाईँलाई छुट्याउनु भएको थियो
हो पक्कै। के त भन्दाखेरि त्यसैले र पार्टी भनेको के त भन्दाखेरि तपाईँ र मेरो सबै 100% विचार मिल्छ भन्ने छैन। के त भन्दा कुनै मिसनमा जाँदै गर्दाखेरि, कुनै लक्ष्यमा जाँदै गर्दाखेरि न्यूनतम विचार मिल्ने, न्यूनतम लक्ष्य मिल्नेहरू गोलबन्द बनाऊ भनेर पार्टी बन्ने हो। पार्टीभित्र पनि अन्तर सङ्घर्ष, मेरो विचार यो हो, तपाईँको यो हो, ओके यसलाई चाहिँ नि होइन छलफल गरौँ, बहस गरौँ, अगाडि जाउँ भन्ने कुराहरू हुन्छ कि पार्टीभित्र पनि हुन्छ। त्यसैले के भन्दा न्यूनतम आफ्नो सोच मिल्नेहरूसँग जाने हो, त्यहाँ मिलेन। त्यसैले उज्यालो नेपाल पार्टीले नै, उज्यालो नेपाल पार्टीले नै कुलमान घिसिङलाई प्रधानमन्त्रीको होइन हामीले दावेदारितामा राखेका छौँ। कुलमान घिसिङको नेतृत्वमा हामी सबै अगाडि बढ्न लागेका छौँ। कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनको लागि पनि तपाईँहरूसँग भोट माग्छु भने अब उहाँ एक्लैले त सक्दैन भनेपछि हामीले पनि केही गर्नुपर्छ र तपाईँहरूको पनि यसमा योगदान रहनेछ र तपाईँहरूको पनि यो कर्तव्य पनि हो जस्तो लाग्छ।
राष्ट्रबाट तपाईँमा
किन भन्दा यो देश पत्रकारहरू जोहरूको पनि हो, सबैको हो, जेनजीको मात्रै त होइन नि, होइन जेनजीको मात्रै होइन, सबै जेनेरेसनको हो।
कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनलाई त भोट ल्याउनु पर्ला, जित्नु पर्ला। कति ठाउँमा उम्मेदवारी दिनुभएको छ तपाईँहरूले? 165 ठाउँमै दिनुभयो।
हामीले 121 स्थानमा दिएका छौँ।
अनि सबै
100
138 त बहुमतै छैन।
निर्वाचन क्षेत्रमा उम्मेदवारै दिनुभएको छैन। कुलमान घिसिङलाई कसरी प्रधानमन्त्री बनाउनुहुन्छ?
होइन, तपाईँले देख्नु भएको छ 20 सिटको के अरे प्रधानमन्त्री बनेकै हो नेपालमा, होइन र? होइन, अब त्यो पछि चुनावपछि हामी धारा 76मा जाउँला अनि त्यसपछि चर्चा गरौँला नि, होइन? हुन्न, त्यसबाट बनाउला नि।
त्यहाँ चाहिँ।
कति सिट आउँछ तपाईँहरूको आकलन चाहिँ के छ?
हजुर, झापा क्षेत्र नम्बर 5 मा के छ मलाई एक्ज्याक्टली त्यो चाहिँ याद भएन, म हेरेर भनौँला है तपाईँहरूलाई।
त्यहाँ चाहिँ गठबन्धन गरेर भागभन्डा गर्नुहुन्छ पदको लागि।
जानकारी दिउँला। हजुर हजुर हजुर,
सरकारमा गएपछि गठबन्धन गरेर पदको लागि भागभन्डा गर्नुहुन्छ।
पदको लागि भागभन्डा भन्दा पनि देशको लागि गर्छौँ, देशको लागि आवश्यक होइन हरेक कदमहरू चाल्छौँ, देशको लागि आवश्यक पर्यो जनताले चाह्यो भने प्रतिपक्षमा पनि बस्छौँ। अब त्यो चुनावपछिको होइन के हुन्छ,
देशको लागि आवश्यक पऱ्यो भने सरकारमै जानु पर्छ र
जान सर आवश्यक पऱ्यो भने त जानुपर्छ नि होइन र,
होइन? एउटा नागरिकले आफ्नो कर्तव्य निर्वाह गर्नु।
मजाले सकिन्छ। जुन आजसम्म मैले जस्तो म धेरै पुरानो यो सामाजिक कार्यमा इन्भल्भ होइन है, कसैले के भन्छ भने म 50 वर्ष भयो भन्छ, म 10 वर्ष मात्रै भएको, 10 वर्ष त मैले त्यो गरेँ नि त होइन, त्यो सकिन्छ। तपाईँले भन्नुभएको जस्तो सही हो, कहाँ सबैजना उम्मेदवार भएको छ र त्यो 3000 3500 जना होइन र अहिले अस्ति निर्वाचन आयोगको डाटा अनुसार 3500 कति जान्छन् भने जस्तो लाग्यो, उम्मेदवार त 3500 चाहन्छन् न हो, नेपालको जनसङ्ख्या त झन्डै 3 करोड हो नि त होइन। भनेपछि धेरैले आफ्नो ठाउँबाट अहिले आजको दिनमा पनि कतिले समाजसेवा गरिराखेको छ। नेपालमा प्रधानमन्त्री भएका व्यक्तिहरूभन्दा पनि राजनीतिक दलमै कहिले नलागिकन उम्मेदवारै नभएकाले पनि धेरै योगदानहरू गरेका छ। तपाईँहरूले पनि गर्नुभएको छ, तपाईँ पत्रकारज्यूहरूले पनि गर्नुभएको छ। अब कोही पत्रकारज्यूहरूले चुनावमा उठ्न जानुभएको छ, त्यसको मतलब तपाईँ पत्रकारै बनेर देशको सेवा गर्न सक्नुहुन्न र भनेर अब किन भन्नु पर्यो होइन। ठिक छ, उहाँको अब त्यो इच्छा होला, त्यो होला है। हस्
यस्तो भन्नु, कुलमान घिसिङ एउटा यो कार्यालय चलाउनु भएको छ नि, विद्युत प्राधिकरण, त्यसको लागि चाहिँ कर्मचारी चाहिँ राम्रो व्यक्ति, तर नेतृत्व गर्ने क्षमता चाहिँ छैन, देश नेतृत्व हाँक्न चाहिँ सक्दैन भन्छ।
हजुर, होइन होइन, उहाँले सफलतापूर्वक सम्पन्न गरेको छ, नेतृत्व पनि राम्रो छ। किन त्यहाँ कर्मचारीले कुनै बदमासी गरेको थियो र उहाँको पालामा? किनभने नेतृत्व त त्यो हो नि त होइन होइन हजुर,
अनि त्यो र देश त फरक होला नि, त्यो चलाउनु र देश चलाउनु फरक होला नि।
होइन होइन, त्यो देश चलाउने पनि एउटा फर्म्याट छ, त्यो अलग छ होइन, अलिकति फरक पर्ला। विद्युत प्राधिकरण नै जस्तो नभए पनि उहाँले सफलतापूर्वक चलाउनुहुन्छ। किन भन्दाखेरि जुन लोड सेडिङ हटाउने जस्तो गाह्रो काम थियो, त्यो फलामको चिउरा चपाइसकेको मान्छेलाई अब चामलकै चिउरा चपाउन गाह्रो हुँदैन होला है त। हस् त, धन्यवाद। ल साथीहरूलाई धेरै धेरै धन्यवाद।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।